नमस्ते। कौटिल्यले कल्पना गर्नुभएको राजा वा स्वामी, किङ अर लर्ड। कौटिल्यको राजनैतिक विचारको केन्द्रबिन्दु राजा हुन्। राजाको चारैतर्फ कौटिल्यको विचार रहेको छ। यसमा राजाको योग्यता, दिनचर्या, उनको स्थिति तथा कार्यका बारेमा विस्तृत व्याख्या कौटिल्यले गरेको पाइन्छ। राजाको सफलताका लागि राजामा विशेष योग्यता हुनुपर्ने कुरा कौटिल्यले अर्थशास्त्रमा उल्लेख गरेका छन्। विशेष योग्यता बिना राजाले प्रजासामु आफ्नो चरित्रको आदर्श प्रस्तुत गर्न सक्दैनन् र प्रजाको कल्याणका लागि कार्य गर्न असमर्थ रहन्छन्। योग्य राजाले नै प्रजाबाट राजभक्ति पाउन सक्छन्, प्रजालाई आफ्नो आज्ञा पालना गराउन सक्छन्। राजाका यही गुण राज सम्पत्ति हो। राजा सम्पत्ति वा स्वामी सम्पत्ति अन्तर्गत कौटिल्यले मानसिक, आत्मिक, बौद्धिक योग्यताहरू र गुणको उल्लेख गरेका छन्। राजा उच्च कुलको हुनुपर्ने, उसमा दैवी बुद्धि तथा दैवी शक्ति हुनुपर्ने, सत्य बोल्ने, परस्पर विरोधी कुरा नगर्ने, कृतज्ञ, उच्च लक्ष्य भएको, बढी उत्साही, सामन्त राज्यलाई आफ्नो वशमा राख्न सक्ने, उसको बुद्धि दृढ र विनय पालन गर्ने हुनुपर्ने, राजा शिक्षित तथा ज्ञानी हुनुपर्ने, ज्ञानको उपयोग प्रजाका कल्याण र हितमा गर्ने कुरा पनि उल्लेख छ। राजाले विद्या तथा विनयको कारण वा आधार इन्द्रिय जय हो। त्यसैले काम, क्रोध, लोभ, मान, भेद तथा हर्षलाई छोडी इन्द्रियहरूमाथि विजय प्राप्त गर्नुपर्छ। कान, छाला, आँखा, जिब्रो तथा नाकका विषय शब्द, स्पर्श, रूप, रस तथा गन्धमा प्रवृत्त नहुनु नै इन्द्रिय विजय हुनु हो। कामादि छ सूत्रका वशमा रहेर अनेक राजा बन्धु अन्धवसहित नष्ट भएको उदाहरण दिँदै जितेन्द्रिय राजाहरू चिरकालसम्म पृथ्वीमा निष्कण्टक राज्य भोगेको प्रसङ्ग कौटिल्यले उल्लेख गरेका छन्। साथै साधु स्वभावका राजाले काम, क्रोध आदि छ शत्रुलाई सर्वथा परित्याग गरी इन्द्रियमाथि विजय प्राप्त गर्नुपर्छ। विद्वान पुरुषको सङ्गतमा रहेर बुद्धिको विकास गर्नुपर्छ। गुप्तचरहरूद्वारा स्वराष्ट्र एवं परराष्ट्रको वृत्तान्त अवगत गर्नुपर्छ। उद्योगद्वारा राज्य समृद्ध गर्नुपर्छ। राजकीय नियमद्वारा आआफ्नो धर्ममा राख्न प्रजामाथि नियन्त्रण गर्नुपर्छ। शिक्षाद्वारा प्रजालाई विनयी बनाउनुपर्छ। प्रजालाई धन सम्मान दिएर आफ्नो लोकप्रियता बनाउन र अरूको हितका लागि उत्सुक रहनुपर्ने धारणा व्यक्त गरेका छन्। इन्द्रियमाथि विजय प्राप्त गरेर परस्त्री, पराय धन तथा हिंसात्मक प्रवृत्ति सधैँका लागि त्याग्नुपर्छ। कुसमयमा सुत्ने, चञ्चलता, झुटो बोल्ने, अविनीत प्रवृत्ति, गलत सङ्गत, अधर्म चिन्तन र अनर्थकारी प्रवृत्ति छोड्नुपर्छ। धर्म, अर्थ र कार्य सन्तुलित उपयोग गर्न सल्लाह दिनुका साथै गुरुवर्ग तथा अमात्यहरूले राजाको मर्यादा निर्धारण गरी राजालाई अनर्थकारी कार्यबाट रोक्नुपर्ने धारणा कौटिल्यको छ। राजकाजका कार्य बिना सहायता नचल्ने भएकाले सुयोग्य अमात्यको नियुक्ति गरी उनीहरूको परामर्श लिनुपर्ने कुरा उल्लेख छ। शासन सञ्चालनका लागि राजामा राजनीति, कूटनीति, युद्धविधि, विदेश नीति, शस्त्र एवं सैनिक सञ्चालनका लागि पूर्ण योग्यता तथा दक्षता हुनु पर्छ भनी राजाको योग्यता निर्धारण गरी राजा कुनै पनि अवस्थामा प्रमादी हुनु नहुने, राज्य प्रमादी भएमा कर्मचारी पनि प्रमादी हुने हुँदा यसले राजा र प्रजा दुवै नष्ट हुने कुरा कौटिल्यले बताएका छन्। साथै राजा अमात्य र मन्त्रीबाट सावधान रहनुपर्ने सुझाव दिएका छन्। कौटिल्यले राज्यको दिनचर्या पनि निर्धारण गरी कार्यको विभाजन गरेका छन्। राजा उन्नतिशील भएमा नै सारा मृत्यवर्ग उन्नतशील हुने भएकाले राजकार्यलाई व्यवस्थित ढङ्गबाट सञ्चालन गर्नका लागि दिन रातलाई 8-8 घडीमा बाँडी सोही अनुरूप गर्नुपर्छ भनी समयको विभाजन साथै कार्यविभाजन कौटिल्यले गरेका छन्। पूर्वार्धको प्रथम भागमा राजाले रक्षा सम्बन्धी कार्यको निरीक्षण गरी आय व्ययको जाँच गर्नुपर्ने, दोस्रो भागमा पूर्ववासी तथा जनपदवासीहरूको कार्यको निरीक्षण गर्नुपर्ने, तेस्रो भागमा स्थान, भोजन तथा स्वाध्याय गर्नुपर्ने, चौथो भागमा अध्यक्षहरूको नियुक्ति सम्बन्धी कार्यको रेखदेख गर्ने, पाँचौँ भागमा मन्त्री परिषदका सदस्यहरूसँग पत्र व्यवहार तथा गुप्तचरहरूसँग गोपनीय विषयहरूमा वार्ता गर्नु, छैटौँ भागमा विश्राम तथा आमोद प्रमोद गर्ने, सातौँ भागमा सेनाको निरीक्षण गर्ने तथा आठौँ प्रहरमा युद्धको योजना बारेमा सेनापतिसँग बसेर विचार गर्नुपर्ने कुरा उल्लेख गरेका छन्। त्यस्तै रात्रिमा पनि रात्रिको प्रथम भागमा गुप्तचरसँग वार्ता गर्नु, दोस्रो भागमा स्नान तथा भोजन, तेस्रो भागमा रनिवासमा प्रवेश, चौथो र पाँचौँ भागमा सुत्ने, छैटौँ भागमा स्वअध्ययन र कार्यको निर्णय गर्ने, सातौँ भागमा गुप्त मन्त्रमा गरेर गुप्तचर खटाउने तथा आठौँ भागमा ऋत्विक आचार्य तथा पुरोहित साथ स्वस्ति वाचन आदि गर्ने गरी कर्तव्य निर्धारण गरेका छन्। यसरी 24 घण्टा राजाका लागि व्यस्त जीवनको तर्जुमा गरेका छन्। राजाले आफ्नो शक्ति र अनुकूल परिस्थिति अनुसार कार्य व्यवस्था मिलाउन सकिने धारणा पनि दिएका छन्। राजा दरबारमा भएको अवस्थामा कामका लागि आउनेका लागि बिना रोकटोक प्रवेश अनुमति दिनुपर्छ। राजा भेट्न कठिन भएमा उनका नजिकका कर्मचारीले काम बिगारिदिने भएकाले अमात्य आदि कुपित हुन्छन्, राजकार्य शिथिल हुन्छ र राजा आफ्नो शत्रुको अधीनमा पर्छन्। यसैले राजाले देवालय, ऋषि आश्रम, धूर्त पाखण्डीहरूको केन्द्र, वेदपाठी ब्राह्मणको संस्थान, पशुशाला आदि संस्थानको र वृद्ध, रुग्ण, दुखित, अनाथ तथा स्त्री आदि सम्बद्ध कार्यका विधिपूर्वक आफैले निरीक्षण गर्नुपर्छ। अत्यावश्यक तथा समय सिद्धिएका कार्यको पहिलो निरीक्षण गर्नुपर्छ। पुरोहित एवं आचार्यसँग यज्ञशालामा गएर हेर्नुपर्छ, तर तपस्वी तथा मायावीको कार्य एक्लैले निर्णय गर्नु हुँदैन। उद्योग गर्ने, यज्ञ कार्य अनुशासन गर्नु, दण्ड दिनु, शत्रु र मित्रमा गुण दोष अनुसार व्यवहार गर्नु, दीक्षा समाप्त गरी अभिषेक गर्नु राजाका नैमित्तिक कार्य भएको उल्लेख कौटिल्यले गरेका छन्। प्रजाका सुखमा राज्यको सुख र प्रजाको हितमा राज्यको हित हुने कुरा उल्लेख छ। राम्रो काम राजाको मात्र नभएर प्रजाको पनि उन्नति भएकाले राज्यले उद्यमशील भएर राज्य सम्बन्धी काम उचित रूपले गर्नुपर्ने उपदेश दिएका छन्। कौटिल्यको राजाको योग्यता तथा दिनचर्याको व्यवस्थाले निरङ्कुश राजा बनाउने काम गरेको अनुभव हुन्छ, तर कौटिल्य राजालाई निरङ्कुश बनाउने पक्षमा छैन। वास्तविकतामा राजाले निरङ्कुश बनाउने भन्दा प्रजाको सेवकको रूपमा राख्न खोजेका छन्। कौटिल्यले राजाले आवश्यकता पर्दा आफ्नो स्वास्नी समेत छोड्नुपर्ने कुरा उल्लेख गरेका छन्। राजाको व्यक्तिगत इच्छा तथा अनिच्छा भन्ने कुरा रहँदैन। निर्धारित नियमअनुसार उसले काम गर्नुपर्छ। साना मसिना काम समेत प्रजाको कल्याणका लागि गर्नुपर्ने कुरा उल्लेख गरी राजालाई संवैधानिक मुखियाका रूपमा स्थापित गरेका छन्। कौटिल्यले राजालाई आदर्श पुरुषका रूपमा स्थापित गराई प्रजाको मान सम्मानको भागी बनाउने प्रयास गरेका छन्। कौटिल्यले कर्तव्यच्युत राजाको आज्ञा प्रजाले उल्लङ्घन गर्न सक्छन् भनी अत्याचारी राजालाई पदच्युत गर्न सक्ने अधिकार जनतालाई दिएका छन्। राजालाई निर्धारित नियमलाई संशोधन गर्ने अधिकार दिएको छैन। राज्यलाई नियमअनुसार काम गर्ने मात्र अधिकार दिई राजालाई नियन्त्रण गर्ने गरी सन्तुलन र नियन्त्रणको स्पष्ट व्यवस्था कौटिल्यको विचारमा देखा पर्दछ। राजालाई कामनारहित तपस्वीका रूपमा फेर्ने काम नै कौटिल्यले गरेका छन्।
कौटिल्यले अर्थशास्त्रमा राजा वा राज्यका कार्यको विस्तृत वर्णन गरेको देखिन्छ। ससाना राज्यको अनिवार्य काम मात्र उल्लेख छैन। राज्यको भौतिक विकासका लागि आवश्यक ऐच्छिक कामको पनि वर्णन गरिएको छ। कौटिल्यले सुखको मूल धर्म हो, धर्मको मूल अर्थ हो, अर्थको मूल राज्य हो भन्ने सिद्धान्त प्रतिपादित गरी राज्यको भौतिक कार्यको पक्षमा विशेष ध्यान दिएको पाइन्छ। राज्यको उद्देश्य जन तथा धनको सुरक्षा मात्र नभएर आर्थिक, सामाजिक तथा धार्मिक कार्य पनि भएको कुरा उल्लेख भएको पाइन्छ। राजाले शासन व्यवस्था गर्नका लागि परीक्षणबाट योग्य ठहरिएपछि अमात्यहरू, मन्त्रीहरू तथा पुरोहितहरूको नियुक्ति गरी उनीहरूको परामर्शबाट राजकाज सञ्चालन गर्नुपर्ने उल्लेख कौटिल्यले अर्थशास्त्रमा गरी विस्तृत विवेचना गरेका छन्। धर्मोपदान आदि उपायबाट अमात्य वर्गको परीक्षा गरेपछि गुप्तचरको नियुक्ति गर्ने काम राजाले गर्नुपर्छ। यस्ता गुप्तचरमा भ्रमणशील गुप्तचर तथा स्थायी गुप्तचर पर्दछन्। राजदूत नियुक्ति विदेशमा पठाउनु पनि राजाको महत्त्वपूर्ण कार्य हो। राजाले आफ्नो तथा राज्यको सुरक्षाको प्रबन्ध गर्ने, राजभवनको निर्माण, पुरको निर्माण, दुर्गको व्यवस्था तथा जनपदको निर्माण तथा बन्द व्यापारको प्रबन्ध गर्नुपर्ने जस्ता महत्त्वपूर्ण कार्य राजाको हो। देशको आर्थिक जीवनको अधिक भाग राज्यद्वारा सञ्चालित हुने कुरा कौटिल्यको अर्थशास्त्रमा उल्लेख छ। त्यसैले कौटिल्यले राजा नयाँ जनपद स्थापना गर्नुपर्ने, कृषि उन्नति गर्नुपर्ने, अन्न, बिउ, गोरु तथा धन दिएर किसानलाई सहायता गर्नुपर्ने, किसानको स्वास्थ्य वृद्धिका लागि र रोग निवारणका लागि प्रशस्त धन दिइरहनुपर्छ, धन्य धान्य वृद्धि गरेर राजकोष समृद्ध बनाइराख्नुपर्छ भनी राज्यको आर्थिक कार्यको वर्णन गरेका छन्। राजाले खानीबाट उत्पादन भएको सुन चाँदीको बिक्री स्थान वा बजार, उत्तम काठको बजार आदिको व्यवस्था पनि गर्नुपर्छ भनी राज्यको कार्यको वर्णन गरेका छन्। कौटिल्यले केही उद्योगमाथि राज्यको एकाधिकारको समर्थन गरेका छन्। खानी विकास गर्ने कुरालाई राज्यको प्रमुख कार्य भनी कौटिल्यले राज्यको कार्यको निर्धारण गरेका छन् र यस्तै ढुङ्गा तथा जलपानको निर्माण, मदिरा उत्पादन तथा बिक्रीको व्यवस्था गरिनु पनि राज्यको काम भएको उल्लेख गरिएको छ। राज्यले शिक्षा संस्थाको व्यवस्था गर्नुपर्ने, प्रजाका लागि शिक्षाको व्यवस्था गर्नुपर्ने, उपचारका लागि चिकित्सालयको व्यवस्था गर्नुपर्ने तथा प्रजाका लागि मनोरञ्जनको व्यवस्था तथा सुविधा उपलब्ध गराउनुपर्ने भनी राज्यको सामाजिक कार्यको वर्णन पनि गरिएको छ। राजाले दुर्भिक्षहरू तथा व्याधिबाट जनताले रक्षा गर्ने काम गर्नुपर्ने कुरा कौटिल्यले उल्लेख गरेका छन्। धनको अपव्यय हुने तथा विलासिता बढाउने खालका खेलकुदका कार्यलाई राजाले बहिष्कार गराउनु पर्ने, प्रत्येक निराश्रित विकलाङ्ग व्यक्तिको सहायता गर्नुपर्ने पनि राजाको कार्यका रूपमा निश्चित गरेका छन्। सामर्थ्य भएर पनि कसैले आफ्ना बालबालिका, आमा बाबु वा आफ्ना विधवा दिदीबहिनीको हिफाजत गर्दैन भने त्यस्ता व्यक्तिलाई दण्ड दिने अधिकार राजालाई भएको कुरा कौटिल्यले बताएका छन्। आफ्नो स्त्री तथा बच्चाको प्रबन्ध नगरी सन्यास लिने मानिसलाई पनि राजाले दण्ड गर्नुपर्ने व्यवस्था भएको पाइन्छ। आन्तरिक सुरक्षाका लागि गुप्तचरको नियुक्ति, देशका कृत्य अकृत्य पक्षका सुरक्षा, जेल, कर सञ्चय, खनिज पदार्थको बिक्रीको व्यवस्था, देश र कालको स्तर माप निर्धारण, मुद्राको व्यवस्था, उत्तराधिकारीको नियमको निर्धारण, असामाजिक कार्यका लागि दण्ड व्यवस्था आदिको उल्लेख कौटिल्यको अर्थशास्त्रमा छ। आन्तरिक सुरक्षा मात्र नभएर बाह्य आक्रमणबाट सुरक्षा गर्न राजाको सबैभन्दा महत्त्वपूर्ण कार्यको रूपमा उल्लेख छ। यसैका लागि जनपदको चारै दिशामा दुर्गको निर्माण गरिनुपर्ने, आन्तरिक तथा बाह्य कष्टको समयका लागि कोष वृद्धि गर्नुपर्ने, गुप्तचरबाट बाह्य राज्यको मनसाय पत्ता लगाउनु पर्ने, देश काल परिस्थिति अनुसार सन्धि गर्ने, आन्तरिक कलहका कारणहरू हटाउनु पर्ने, सैनिक सङ्ग्रह गर्ने, छाउनी निर्माण गराउनु पर्ने जस्ता राज्यको कार्यका रूपमा राखिएको छ। साथै राज्य विस्तारलाई पनि राज्यको आवश्यक कार्यका रूपमा लिएका छन्। जसरी शरीर विकासका साथ मानिसको अङ्गको विकास हुन्छ, त्यसरी नै राज्यको विकाससँगै यसको सीमा विस्तार आवश्यक भएको सिद्धान्तको आधारमा राज्य विस्तारलाई राज्यको कामका रूपमा स्वाभाविक कार्य बनाएका छन्। त्यसैले कौटिल्यले राज्यको अनिवार्य कामका साथै ऐच्छिक कार्यलाई पनि प्रस्तुत गरेका छन्।